हेलो गाइस, नमस्ते है। आज हामी यो चितवन नेसनल पार्कमा बाहिर रहेको मचान कन्ट्री भिल्लामा जाँदैछौँ। यो यतिखेर हामी काउसती बजारमा छौँ है साथीहरू। अब एकछिनपछि हामी हिँड्ने तर्खरमा छौँ। यहाँबाट लगभग एराउन्ड 10-15 मिनटको डिस्टेन्समा चाहिँ पुगिन्छ। म यसो अब चाहिँ साइड खोजेर हाल्दैछु। हामी इन्द्रचोकबाट भित्र लाग्छौँ है, किनभने जहाँ पाए त्यहीँ छिर्न मिल्दैन। अहिले वान वे बाटो बनाइरहेको छ, त्यो कारणले गर्दाखेरि छिर्ने ठाउँ पनि खोज्दै छिर्नुपर्छ र रिस्क छ है। सर्भिस लेनबाट हाइवेमा जाँदाखेरि अलिक रिस्क पनि छ, त्यो भएर चाहिँ एकदम सिन्सियर भएर जानुपर्ने हुन्छ। आजको स्टे के कस्तो हुनेछ म बताउने नै छु, मेरो भ्लगमा हुनेछ। कृपया फुल भिडियो हेरिदिनु होला है। मैले टर्न गरेँ, अब यतिखेर हाइवे चाहिँ निक्लिने तर्खरमा छु। यसो बाटो हेरिरहेको छु होइन, चान्स पाउने बित्तिकै म चाहिँ आफ्नो लेनमा चाहिँ मुभ हुन्छु। गर्दा गर्दा म आफ्नो चाहिँ बाटोमा टर्न गर्दैछु साथीहरू। अब हामी यहाँबाट काउसतीको इन्द्रचोकबाट यतिखेर पश्चिमतर्फ लागिरहेको छौँ होइन, पश्चिमतर्फ लागिरहेको छौँ। पश्चिमबाट डन्डा चोक, त्यहाँ गैँडा चोक भन्ने छ, त्यहाँबाट हामी फेरि लेफ्टतर्फ चाहिँ दक्षिणतर्फ लाग्नेछौँ है। बुढा र बुढी मजाले चाहिँ आजको स्टे रमाइलो हुनेछ भन्ने आशा गर्दै हामी अब मचान कन्ट्री भिल्लातर्फ लाग्दैछौँ। यतिखेर हामी डन्डा बजारमा आइसकेका छौँ। डन्डा बजारमा रहेको गैँडा चोकबाट हामी दक्षिणतर्फ चितवन नेसनल पार्कतर्फ लाग्दैछौँ। यतिखेर हामी त्रिभुवनटार बजारमा आइपुगेको छौँ। यो पुरानो, एकदम चाहिँ पुरानो ठुलो बजार थियो होइन, त्यतिखेर हुलाकी मार्ग हुँदाखेरि। हामी यतिखेर रोयल गार्डन रिजोर्टमा पनि आइपुगेका छौँ। यो चाहिँ हाम्रो साथी सन्तोष श्रेष्ठको चाहिँ भर्खरै ओपनिङ गरेको रोयल गार्डन रिजोर्ट हो र स्विमिङ पुल पनि भर्खरै तयार भएको छ। एकछिनपछि यो काउसतीको सान नै हुन्छ भन्ने मलाई लाग्दछ। हामी अगाडि बढ्ने क्रम जारी नै छ यतिखेर होइन। अब यो गाउँघरको वरिपरि दृश्य अवलोकन गर्दै यो एकदम सलल्ल पिच बाटो हिँड्दाखेरिको आनन्दमय धेरै चाहिँ अनुभव पाएको छ र दुवैतर्फ अब यो चैते धानहरू पनि स्याहार्ने काम भइरहेको छ। यही नै अन्नको भण्डार भन्दा पनि हुन्छ। एकदम खेतीपाती राम्रै नै हुने ठाउँ हो यहाँनिर। कोही कोही चाहिँ साइकलमा राइड गर्दै पनि हिँडेको छ भनेपछि बाटो स्ट्रेट र एकदम राम्रो छ होइन। त्यो कारणले गर्दाखेरि हामीलाई मचान कन्ट्री भिल्ला जान पनि त्यति दुःखको अहिलेसम्म अनुभव चाहिँ भएको छैन। त्यो तपाईँहरू देख्न सक्नु वरिपरिको गाउँ एकदम सुन्दरमय गाउँहरू छ। यतिखेर हामी अब ठ्याक्क चाहिँ गोछडा बजार चोकमा आइपुगेका छौँ। यताबाट हामी उतातिर कोलुवातर्फ जान्छौँ भने यो ठ्याक्क चाहिँ कोलुवा के अरे यो चोक गोछडा चोकबाट सिधा अगाडि बढेर लेफ्ट साइडतिर चाहिँ मचान कन्ट्री भिल्ला छ। यो तपाईँहरू देख्न सक्नुहुन्छ, गेटमा हामी आइपुगेका छौँ होइन। त्यहाँ गेटमा मान्छेहरू कुरेर बसिरहेको छ होइन, गेट खोल्नको लागि। अरू अरू भाइहरू, साथीभाइहरू पनि छ र यतिखेर हामी मचान कन्ट्री भिल्लाको गेटमा छौँ होइन। हाम्रो अलरेडी बुकिङ भएको कारणले गर्दाखेरि हामी त्यहाँ चाहिँ हाम्रो चाहिँ बुकिङ छ भन्नेवाला छौँ है। अब हामी गाडी अगाडि बढिरहेको छौँ, ठिक छ। ल, एकछिन रोकेर हामीहरू बुकिङ छ भनेपछि गार्डले पनि यसरी जानुहोस् भन्ने हामीलाई चाहिँ डिरेक्सन दिनुभयो। अब हामी जाँदैछौँ है। यहाँको मचाङ कन्ट्री भिल्लाको मेरो फर्स्ट टाइम यहाँको भिजिट र स्टे पनि हो। त्यो कारणले मलाई पनि त्यति यहाँको चाहिँ भित्री कुराहरू धेरै केही पनि थाहा छैन। त्यो कारणले बाटो बाटोमा सायद यहीँ काम गर्ने स्टाफहरू जस्तो लाग्छ है। हिँडेको आएको एकदम ठुलो भित्र चाहिँ छिर्ने बित्तिकै मलाई चाहिँ एउटा वाइल्ड टाइपको चाहिँ भाइब चाहिँ मलाई आयो। अब यहाँनिर पार्किङ रहेछ है, पार्किङ यो एरियामा भन्ने छ। अब हामी यहाँ गाडी यहाँ नै पार्किङ गर्नुपर्ने हुन्छ। अब खोइ अहिलेसम्म कोही पनि देखेको छैन होइन, कोही मान्छे छैन जस्तै यो ठाउँमा पार्किङ गर्नु डिरेक्सन दिने यताउता दिने कोही पनि छैन। अनि हामी अलिकति अगाडि बढ्यौँ त्यो देखेपछि, अनि यहाँ पनि कोही छैन है। कोही पनि नभएको कारणले गर्दाखेरि हामी फेरि एकछिन गाडी रोकेर यहाँ कन्ट्याक्ट गर्नु पऱ्यो भन्ने लाग्यो नि त।
बहिनीको नाम के पर्यो?
मेरो नाम चाहिँ पिर्सला महतो।
ए महतो, सबै महतो महतो छ है तेरो त स्टाफहरू। यहीँको वरिपरिको त होला नि, लोकल राख्यो भने राम्रो भयो नि त, बाहिर छोडेर पनि लाग्दैन। त्यहाँ एकजना दाइले चाहिँ हाम्रो ब्यागहरू लगेर जानुभएको छ। पछाडि यसरी यसरी हिँड्दैछौँ। बहिनीहरू फ्रेस फ्रेस टावल। नमस्ते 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 नमस्ते। ल मचाङ भिल्लामा, मचाङ कन्ट्री भिल्लामा आयो है। ल यस्तो राम्रोसँग राख्नु भएको रहेछ। यो चाहिँ सबै होइन, यो रिसेप्सन होइन, यो रिसेप्सन अनि चाहिँ इन्फर्मेसन यहाँ प्रोग्रामहरूको बारेमा भन्ने त भन्ने ठाउँ होइन। मैले नो सुगर भनेरै भनेको थिएँ होइन। यसरी सेस गरियो। तपाईँको नाम चाहिँ के हो यहाँको? तपाईँसँग मेरो फोन भएको?
हजुर, मसँग। रुम हेर्न जाउँ। अब हामी यतिखेर पहिला रुम हेर्छौँ, त्यसपछि कुन चाहिँ रुममा हामीलाई चाहिँ एकदम मनपर्छ होइन त्यसमा हामी बस्छौँ। यतातिर चाहिँ स्विमिङ पुल रहेछ भने यस्तो छ है साथीहरू। मचाङ कन्ट्री भिल्लाको चाहिँ यो छ, बवाल छ एकदम। यो थारू टाइपको छ यो फर्स्ट फ्लोरमा। अब कुन चाहिँ राम्रो छ त? यताको राम्रो छ कि त्यताको भिल्ला राम्रो छ? ए ट्रेडिसनल बेसमा। ल पहिला मोडर्न टाइपको हेरौँ। हुन त मोडर्न टाइपमा त धेरै पनि बसिएछ, अब सायद ट्रेडिसनलमै बस्ने कि। त्यो त्यहीँ छोडेको थिएन अहिले। कस्तो लाग्यो रुम? ओहो, यो चाहिँ सिटिङ एरिया होइन, यो सिटिङ एरिया छ। यस्तो रहेछ है यो वासरुम, यता सावर छ, यहाँनिर यो छ टोयलेट। उता अर्को नि हेरौँ नि त, त्यो पनि है एकचोटि। राम्रो छ है। अब हेरौँ, let's see, अब अर्को रुम पनि हेरौँ के कस्तो लाग्छ। दुई दुईवटामा हेरौँ, चट्ट बस्नुपर्छ। यो बार होइन, टक्क बेलुका खानाको लागि। ए त्यताको रेस्टुरेन्ट हो त्यो, त्यो रेस्टुरेन्ट होइन के छ कुन चाहिँ? ए अब फुल त्यहाँ छ। फुल कुन फुल फुलेको बेलामा आउने हो? यही फुल हो यो गोलमोर, यो सानो सानो
यही हो क्या, लपक्कै
यति सानो बुटमा है। यो हो क्या ट्रेडिसनल?
हजुर,
हेरौँ त यो
यो हट बङ्गलो भन्छन्।
हट बङ्गलो होइन, यस्तो खालको छ एकदम ट्रेडिसनल टाइपको। त्यो पनि राम्रो छ सानो, यो बाहिरबाट हेर्दाखेरि त। चिटिक्क परेको सानो भिल्ला है यो। यो पो राम्रो देखेर बाहिरबाट हेर्दाखेरि त त्यो राम्रो देखियो। ओहो, दुईवटा बेड रहेछ, दुईवटा बेड नभएको छैन।
यस्तै सिङ्गल सिङ्गल एउटा मात्र बेड भएको भयो भने त हामी दुईजनालाई त
मतलब खाना त छ, बट यो युज गर्दा नि हुन्छ।
होइन, हामीलाई स्पेस आनन्द भयो, ठुलो भएको मनपर्छ क्या। यो राम्रो छ, म पत्ता लगाउने कोसिस गर्छु।
उस्तो आउँदैन सर्प सर्प।
सर्प त आउँदैन त्यही कुनै।
फाइनली यही रुममा बस्ने भयो, हेऱ्यो। यताको पनि राम्रै थियो, तैपनि त्यही माथि बस्ने डिसिजन भयो। एसी अन गर्दा तातो छ। र त्यहाँ चाहिँ अलिकति डबल बेड देखेँ कि, त्यही भएर अलिकति बस्न मन लागेन। यताको भ्यू पनि राम्रो छ, यस्तो छ रुम चाहिँ। तपाईँ देख्न सक्नुहुन्छ के के छ त रुममा फेसिलिटिज, एमिनिटिजहरू। वुडन छ, यता कपबोर्ड भयो, अनि यहाँ होइन टी कफीको एउटा मात्र रहेछ त, यो दुइटा चाहिन्छ नि त यो त।
हजुर, त्यो चाहिँ अहिले ल्याइदिन्छु।
होइन?
त्यो हजुरलाई रुम दिने फिक्स थियो नि त, त्यही भएर वेट गरेर आएको।
ए ओके ओके, अँ अँ यस्तो छ। अनि यो चाहिँ कबोर्ड होइन, सामान सामान राख्नको लागि के के सामानहरू अलाउड छ। ओके, thank you है भाइ, thank you.
हस्, म अहिले नै त्यो कप अनि टी स्पुन ल्याइदिन्छु।
ल ओके ल। कोठामा रुममा एकछिन रेस्ट गरियो, अब यसो स्विमिङ गर्नुपर्ने भएको छ। गर्मी छ अहिले चाहिँ, ठ्याक्क चाहिँ इभिनिङको 6:30 भइसकेको छ। हामी यता हेरेर स्विमिङ गर्दैछौँ। सानो चाहिँ स्विमिङ पुलमा गइसक्यो भने म अब जान बाँकी छ, म एकैछिनपछि जान्छु। अझै यहाँ म चाहिँ ठ्याक्क स्विमिङ पुलमा छु यतिखेर है। सानो चाहिँ स्विमिङ गरिरहेको छ। मेरो पनि पालो, म पनि स्विमिङ गरेँ है। अब एकछिन चाहिँ चिल हुनु पऱ्यो स्विमिङ गरेर। गर्मी पनि अत्याधिक गर्मी भएको थियो नि त, त्यो म पनि स्विमिङ गरेँ। स्विमिङ पनि जे होस् प्राइभेट पुल जस्तै, प्राइभेट स्विमिङ पुल जस्तै हाम्रो लागि भयो। हामी दुईजना बाहेक कोही पनि थिएन यतिखेर। त्यसले गर्दाखेरि हाम्रो चाहिँ कपाल, हाम्रो चाहिँ बुढा र बुढीलाई अति नै मजा आयो कि स्विमिङ गर्दाखेरि। अब स्विमिङको यस्तो भनेको त वान टाइप अफ एक्सर्साइज पनि हो नि त। हामीले त्यो एक्सर्साइज पनि फिल गऱ्यौँ। बारम्बार पटक पटक हामी चाहिँ आउने जाने, डाइभ हान्ने, यताउता गऱ्यौँ र अति नै अति नै अति नै रमाइलो भएको थियो। मौसम पनि, वेदर पनि ठ्याक्क अलिकति पानी पर्ला पर्ला जस्तो भएको थियो नि त। त्यो कारणले गर्दा हामी स्विमिङ मस्त गऱ्यौँ। लगभग एराउन्ड 1 घन्टा 1 आवर जति हामी स्विमिङ गऱ्यौँ। त्यसपछि हामी फेरि अब रुममा जान्छौँ होइन। रुममा गएपछि अनि त्यसपछि हामी बेलुकाको लागि डिनरको स्न्याक्सहरू यताउता कल्चरल प्रोग्राम हेर्दै। यो मचाङ कन्ट्री भिल्ला अहिले इभिनिङको टाइम छ, 7:30 बजिसक्यो। आज कल्चरल प्रोग्राम हुनेवाला छ है यहाँ। अलिकति पानीले डिस्टर्ब गर्यो होइन। आज चाहिँ यहाँ चाहिँ यो ट्रेडिसनल थारू कल्चर प्रोग्राम हुनेवाला छ। सबै दिदीबहिनीहरू रेडी पोजिसनमा हुनुहुन्छ, हाम्रो दाजुभाइहरू पनि रेडी पोजिसनमा हुनुहुन्छ। पानी परेछ। त्यसो अहिले चाहिँ वेदर एकदम गुड वेदर भएको छ है यतिखेर। हाम्रो कतिखेर सुरु हुने? 7:30मा होइन त?
ल ल ल, तिमीले पनि बनाएर खाने होला नि खाऊ।
पानीले यस्तो छ साथीहरू, सबै बस्ने ठाउँ यसरी बनाएको छ।
अनि भोलिको त्यसलाई धुन लिएर आएर।
यो बार, यताको रेस्टुरेन्ट, यता यसो बसेर बस्ने ठाउँ, वेटिङ एरिया यता छ। यो पपकर्नलाई क्यान्सल गरौँ। यो हाम्रो नाम के हो बहिनीको?
मेरो ऐश्वर्या खराल।
ऐश्वर्या के खराल। ए सबै यहाँ थारू थारू रहेछ, तपाईँ मात्रै खरेल रहेछ होइन?
म मात्रै।
हाम्रो यो अर्डर भइरहेछ होइन। हामीले चाहिँ स्न्याक्सहरू पनि अर्डर गऱ्यौँ। अब कति बेर लाग्छ यो तयार हुनु? 10 मिनट। ल ओके। ल हामी कहाँ बस्ने रे? त्यहाँ बस्ने हामी, यहीँ यहाँ बस्ने, यहाँ है, यहाँ फ्यान चलाइदिन्छ।
फ्यानको जरुरत छैन अहिले त।
ल भोलि बिहान ब्रेकफास्ट कहाँ हुने हो? उता रेस्टुरेन्टमा?
खाना पनि खाइयो, डिनर पनि खाइयो। अब हामी वाक गर्दैछौँ। यस्तो छ, यतो खाना पचाउनु पनि पऱ्यो नि त। यो मचाङ कन्ट्री भिल्लामा हामी यसो वाक गरेर हिँडिरहेको छौँ। कता कता पुगिन्छ थाहा छैन। You can C है। यो यता रुमहरू होला।
लङ हाउस हो यो त।
अघि लङ हाउस भनेको अघि यतातिर हो। अब बुढा र बुढी पनि तयार भयो स्विमिङ गरेर आएपछि। अब हामी चाहिँ केही खानातर्फ लाग्नेछौँ है सानो, भोक पनि लागेको छ। अब यो हुनाले हामी अब जाँदैछौँ। ढोका सोका लगाइयो। यस्तो छ। यो अँधेरो छ, यताबाट निस्किन्छ हामी। राति अब अघि पानी परेको थियो कि ठ्याक्क लाएर, अनि अहिले चाहिँ फेरि पानी बिदा भएको छ।
कता बस्नु बाहिर त।
यतिखेर ब्रेकफास्टको टाइम भएको छ। कहाँ बस्ने? यतिखेर चाहिँ म मचाङ कन्ट्री भिल्लाको रेस्टुरेन्टमा छु। मर्निङको लगभग 9 बज्न थालेको छ। हामी ब्रेकफास्ट लिँदैछौँ हाम्रो बुढा र बुढीले। अब ब्रेकफास्ट सम्बन्धी चाहिँ कमेन्ट गर्दाखेरि होइन, ब्रेकफास्टमा त्यति चाहिँ भेराइटिजहरू पनि थिएन होइन, आइटम्सहरू लिमिटेड थियो, तैपनि त्यस्तो चाहिँ एकदम चाहिँ अब हामी चेकआउट गर्न गइरहेको छौँ। यस्तो छ हाम्रो सुदीपजी। खोइ हाम्रो सुदीपजीलाई पठाइदिनु त। हामी मचाङ कन्ट्री भिल्लाबाट निस्किँदैछौँ। ए यस्तो रहेछ, यो बाटो आएको हामी यसरी सानो आउँदैछ। हाम्रो गाडी त्यहाँनिर पार्किङ छ। यो चाहिँ आउट हुने बाटो हो। हामी जाँदैछौँ। लगाइदियो त भगवान्, के हुन्छ कि भेट्दैन ल बस।
Bye bye Machang.
Bye bye Machang country villa. अब हामी निस्क्यो, काममा पनि जानु पर्यो। यतिखेर गेटबाट अब निस्किनै थाल्यो।
हाम्रो चाहिँ वान नाइट स्टे इभी प्लानमा मात्र थियो।
गेट खोलेपछि हामी आउट हुन्छ है सानो।
हाम्रो बसाइ जे होस् एउटा नेचरमा बसेको जस्तो फिल भयो।
रमाइलो बसाइ, आनन्द थियो एकदम चाहिँ
एनिवे बसाइ।
आरामदायक।
आरामदायी थियो। अनि एउटा नेचरमा ल बाई बाई। ल यो चाहिँ गोसडा बजार भयो नि त।
अँ।
ल यो गोसडा बजारमै रहेको छ चाहिँ मचाङ कन्ट्री भिल्ला चाहिँ।